Floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need.
So hello guys, welcome back to my channel. आज चाहिँ हामीहरू फाइनल खेल्नको लागि यहाँदेखि हिँड्दैछौँ है। ए भाइरल हुन त केही न काटिन्छ क्लिप। केटाहरू यस्तो तरिकाले भरिरहन् यहाँ चाहिँ। अब यतातिर पनि अब सागर भाइ ल है welcome छ है हो क्या। सब केटाहरू पुरा कोची कोची हेरौँ त। ल अब हामी यहाँदेखि हिँडेको गाइस, डाइरेक्ट गएर फाइनल हेर्ने है। ल है ल लाग्यो गाइस, अब हामीहरू यहाँदेखि।
आउँदाखेरि खाँदै गाइस अहिले चाहिँ हामीहरू बेनी बजार आइयो है त।
यहाँ पनि खेल्न पाएन त ल्याङ हुन्थ्यो। यहाँ अगाडि हिँड्ने भने हिँड्ने खेल्ने पानी त क्या अब झर्ना पुग्यो त।
केले म्याच गरिसक्यो
म त राति
दरबाङ जाँदै हो। त्यो तान्न पर्छ मेरो दाइको तान्नु
पापर छ हाई रिक्सवाला पहिरो गइराख्नेवाला ठाउँ हो के हो, कम गरिदिउँ है। यो चाहिँ डेन्जर ठाउँ छ क्या यहाँ रन्दैन। यहाँबाट चगिरह पहिरो पनि गइरहेछ अगाडि, तलपट्टि खोला छ फेरि।
आज लम्बै घटाएर रहेछ त्यो खोला त।
बसमा जाँदा त छेउ छेउ भयो जस्तो हुँदो रहेछ नि यहाँ। चाहिँ डेन्जर रिक्स हो क्या तलपट्टिको साइड पनि माथिपट्टिको साइड पनि खत्रै डेन्जर पहिरो जाने ठाउँ छ।
ड्राइभरलाई कहाँ हेर्छ तल यहाँ अडिङ्गल थियो।
अनाउँदै छ क्या यसको
माथिपट्टिको साइड खस्ला जस्तो रहेछ क्या है।
भन्नेको जुत्ता हरानाका भेटियो।
यो ठाउँ नि खत्रै देखिरहेको।
यहाँ ट्रक रोकिन्छ भाइ।
यहाँ त अलि औडै यहाँदेखि
आज ठुलो भएन।
आज यतातिर खत्रै भइरह।
अहिले गर्दा
एकताल खाएन त्यहाँ त खाएको गरे भोक लाग्छ। म त खाँदैछु माथि। भात त होइन म राति 1 बजे उठा नवीनले कहाँ निकाल्यो 5000 निकाल। त्यो मुख के भयो क्या? सिवाई चाहिँ कहाँ मान्छे जानु त? ए त्यही त अमृतसँग हिँड्ने दाइ। मेरो त अमृतले खाँदो रहेछ माछा।
देखा देखेँ।
चिया खान चिया चिया चिया।
अहिले चाहिँ हामीहरू कुन ठाउँमा आइयो केटा?
गाइस अहिले चाहिँ हामीहरू यो कुन ठाउँ रे केटा?
ओहो त्यसको त 500।
दिपक दाई अनि सागर भाइको ट्याक्सीमा आइरह है। हामीले चाहिँ चिया खाँदै है नि थाहा नपाउनु तरिकाले। ल केही नुन्न केही नुन्न, मिठो बनाइदिन्छन् होला यार बुढोले। ल यही त हो मेमोरी होइन, सबैभन्दा ठुलो माया। भोलि कहाँ कहाँ हुने हुन् केटाहरू, हुने बेलामा चाहिँ सही तरिकाले बनाउनु पऱ्यो नि होइन। ल है गाइस चिया खाँदै हामीहरू चाहिँ। ल गाइस अब चाहिँ अफरोड सुरु भयो यार,
धान्छ होला। उसले पो जानु
गाह्रो छ अब।
तर साउन्ड तर काम चाहिँ ठुलो गर्छ।
गाइस अब चाहिँ लाग्यो यस्तो अफरोड बाटो,
के भएर हुन्छ र त्यस्तै।
च्यालेन्ज नै छ यार।
कालेले हान्छ त मैले कालेलाई
अप्ठ्यारो छ त कसम यार,
कालेको थाहा गाडी गइन्छ त हो नि अब पुरा
भोलि पल्टिनु क्या।
ट्याक्सीमै रहेछ कहीँ लठै आउला।
कसरी माया मारेर हाल्नु पर्दो रहेछ यार।
आउँछ होला त्यस्तै भए त हुन्छ नि। अन्दाज छैन गाडीको।
दमगुई भनेर ठोक्छु क्या।
गाडी जान्छन् कि जान्नन्? यस्तो खच्चड हिँड्ने जस्तो रहेछ बाटो।
खच्चड ल्याएर आउनु न त्यही तैँले बनाइस् तर भन्नु कि
सकिन्छ यार
सिम्पल।
सागर भाइ आँट्यो ग्रेड है।
यस्तो छ नि।
अप्ठ्यारो बाटो गाह्रो छ है।
यही गाडी राखेर जाऊँ है। यहाँ घर
त्यही त हामी त कस्ते राखौँ क्या जित्ने भनेर। हेरौँ अब के जितिन्छ भन्ने कुरा, सेकेन्ड जितिन्छ कि फर्स्ट जितिन्छ?
सेकेन्ड त छिरिदिन्छ।
हारे पनि जितिन्छ भन्ने छ नि सेकेन्ड त। जहाँसम्म जान्छ त्यहीसम्म लगिन्छ क्या अब केटा हो। तेरो केटाहरूलाई त हिँडाल्दैछन्। अब यहाँदेखि माथि यताको जस्तो अप्ठ्यारो छ र बाटो,
यस्तै हो कि बाटो त। ल
अलि माथि गसिरहेछ क्या केटा ढुक्क। ल ल ल जाम जाम जाम, माया त लाग्छ क्या हेर्ने अब।
नबसा कहाँ मन्दिर माथि जाने सिँढी छ नि, उक्लिम त फत्त गइन्छ कहीँ।
अँ
अहिले यहाँ उक्लिम भन्दैछ, त्यहाँ सिँढी देखेपछि अब बल्ल थाहा हुन्छ। सिँढीको बेर हानिदिउँला त के छ र होइन।
अनि चोक त गर्ने अन्त
10,000वटा सिँढी देख्दा अन्त
घरमा
बाटो त ओए
भुत्रो यहाँ तान्छ हान्दैन केटा हो।
गाह्रो भयो यार।
अमेरिकाको ट्याक्सी हो फेरि यहाँ तानिहाल्छ।
यति दामी
दिन्छन् केटाहरूले।
होइन।
ल है ल, अहिले चाहिँ हामीहरू यो ठाउँमा आइसक्यो गाइस। सबलाई टेन्सन हुन्छ कि दिपक दाइलाई हो, गाडीको माया लाउन्न र। अब त फुत्त हो नि अब त। अनि अब त उकालो चढ्दाखेरि बल्ल। अब त धेरै छैन, त्यही पनि अस्ति त यति बेलासम्म त रातो पिरो भइसक्यो त, अहिले चाहिँ छैन त्यस्तो।
फलेवासी यस्तै
ए बा नि मेहनत गरे अनुसारको त मिल्यो क्या।
जस्तो
प्रत्येक ठाउँ ठाउँमा छ भाइ धारो चाहिँ, अलि मासतिर गएपछि नि छ चौतारोमा। कम त गाह्रो भइरहेको ठाडै उकालो। हेर्नु त अहिले पसिना यस्तो भगवान् मजा। ल ल ल हेर्नु त गाइस, आमामामा। अब यो छारी मुनि बसेर चट्ट लाएर ल आइजकै फोटो नि म खिचिदिन्छु, यस्तैमा खिचिदिन्छु ल। तर भवाल मजा आइरहेको है। शीतलो ठाउँ छ क्या फेरि यहाँ, चिसो छ गर्मी भयो भने। है ल है ल हाम्रो टोली फर्स्ट हुनेवाला टोली हटाए, मजाले हटायो ल। फोटो चाहिँ हामीहरू माथि टपमा त आइयो, हाम्रो हालत त्यस्तो छ। पसिना पसिना सबलाई गाह्रो भयो। केटाहरू फेरि छैनन् अगाडि, अघि देखेका केटाहरू सब टाप, उनीहरूले रेस्ट गरिसके। पुरा रेस्ट गरिसकेको छन् पुगेर। अब यही त हो लफडा। गाउँहरू चाहिँ खतरा घरहरू। हामी बल खेल्न जान्थ्यौँ, तल पर्छ पारिपट्टिको गाउँ हेर्नु न, यस्तो हो क्या पारिपट्टि। उहाँ स्कुल पनि छ यता, उतैपट्टिको साइडमा पनि घरहरू रहेछ, खतरा देखिन्छ है।
कुन त्योहरूले
त्यहाँनिर रहेछ कि स्कुल चाहिँ,
हारेर
खिट्याङकाले प्रेमकालेहरूलाई हानिदिएको
गाउँहरू यस्तो छ।
मतलब
चाहिँ हामी बल खेल्न जाने यता
जितेका
हारे त नि कालेहरू कसले भन्नु
तल पर्छ। खतरा राम्रो छ ठाउँ चाहिँ।
यो धम्का हिँड
बलको बारेमा थाहा छ हो क्या? के भन्छ अरे भाइ यसलाई? होइन यार, अर्को के भन्छ?
त्यही हो क्या।
बेडुलो भन्छ क्या, होइन र?
हेर्दै मैले सुनेको आँखा हो।
आमा बेडुलो टिप्ने खाने कति पाकेको हो यार, जताततै कालै कालो। ल ल खाइ ल हो क्या।
त्यहाँ दाइको नाम देख्थेन अलिक।
हेर्नुहोस् त गाइस घरहरू, माथितिर पनि घरहरू छन्। ल गाइस बल खेल्ने ठाउँ चाहिँ त्यो
त्यति भएर खेल्छ कि।
पुगिसक्यो यता केटा तल। अब गेम हेर्छौँ, गेम चाहिँ लाइभमा हालिदिन्छु, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, हेर्नु होला। सो गाइज अब चाहिँ हाम्रो फाइनल सुरु हुँदैछ। दर्शकहरू हेर्न सक्नुहुन्छ यतापट्टिको साइडमा, अनि यतापट्टि पनि, यहाँ माथितिर पनि हुनुहुन्छ। यताबाट लाइभ भिडियो पनि भइरहेछ है। यता हुनुहुन्छ जस हाम्रो केटाहरू तयारी अवस्थामा छन् भनौँ अब। ल ल सुरु भयो। काले भाइ, काले भाइ, काले गोरी हुन् क्या फेरि। यो चाहिँ फाइनल हो है गाइज। ल अब एकैछिनमा खेल सुरु हुन्छ है त। ल है गाइज फाइनल गेम।
गेम सुचारू गर्न गइरहेका छौँ र यो फाइनल गेम सुचारू गर्नभन्दा अगाडि हामीले उहाँहरूको परिचय बाट उक्त अन्डर 20 भलिबल खेलमा समावेश भई फाइनल चरणमा प्रवेश गर्नुहुने खेलाडीहरू हुनुहुन्छ समीर बोहरा, सन्देश बोहरा, सज्जन परियार, अनिस कुँवर, दीप थापा मगर, भुवन सुनार, राम केसी, सागर परियार र उक्त टिमलाई टिम कोचको भूमिका निर्वाह गर्दै हुनुहुन्छ दीपक केसी टिम कोच।
ल है गाइज अब रातो ल है केटा ढोक्क।
दुवै टिमलाई सफलता दिनको लागि अन्डर 20 अन्तर्गत प्रवेश गरी दुवै टिम फाइनल प्रवेश गर्नुभएको छ। फेरि एकचोटि तथा युट्युब लाइभ प्रसारणमा रहनुहुने हाम्रो म्याग्दी अपडेट त्यस्तै।
ल है ल,
राम्रो बल प्लेस गरे बागलुङ पञ्चकोटले। बल बागलुङ पञ्चकोटकै हातमा, अङ्क तालिकामा 2 बनाउन सफल बेनी। भली नेटमा फाइदा बागलुङ पञ्चकोटलाई, अङ्क तालिकामा 3 बनाउन सफल। राम्रो सट प्रहार गरी पुनः बल बागलुङ पञ्चकोटलाई, अङ्क तालिका बल 2-4। राम्रो प्लेस गरी बेनी सामुदायले आफ्नो पक्षमा बल पाउन सफल, अङ्क तालिका प्रहार बाहिरियो।
टाइट
सशक्त प्रहार गरी बेनीले आफ्नो पक्षमा 6-5। पुनः बल बेनी
मिलाएर फालाउ के।
अहिले अङ्क अहिले पुनः अङ्क पञ्चकोटलाई पुनः
ओए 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 ओए, आउट।
पुनः नम्बर पञ्चकोटलाई नै पुनः पञ्चकोटलाई नै नम्बर पञ्चकोटको अङ्क तालिकामा 10।
ल ल ल ल, केही भएन।
पुनः पञ्चकोटलाई अङ्क हालसम्मको अङ्क तालिकामा पञ्चकोटको 12 रहेको छ भने बेनी सामुदायिकको 10, 12-10।
टाइट। ल है ल, मिठो।
13-11।
ओए
बेनी सामुदायिक पुनः बेनी सामुदायिकलाई अङ्क, बेनी सामुदायिकको अङ्क,
टाइट टुक्क टुक्क
बेनी सामुदायिकलाई अङ्क, बेनी सामुदायिक तालिकामा 15, 14-15। निकै निकै प्रतिस्पर्धात्मक नम्बरमा पनि अङ्कमा पनि फेरि प्राञ्जल मिल्न सकिरहेको छैन।
ओइ मा कसम यार।
माविको स्कोर 5,
ल दुई अगाडि लाग्यो।
16, 15-16। निकै प्रतिस्पर्धात्मक खेल बेनी सामुदायिक।
टाइट
पुनः मावि भर्सेस पञ्चकोट बागलुङको सेट अनुसार मैदानमा गइरहेको छ। कृपया हाम्रो नम्बर बोर्ड फुच्चिएको छ। यो बिचमा चाहिँ जवानीको जोस, निकै उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ।
क्विक क्विक
यति बेला दुवै टिमका खेलाडी साथीहरू मार्फत बल छुट्ने 17-18। पुनः पञ्चकोटलाई 18 बराबर।
छि आउट थियो यार। ल ल ल केही भएन।
पुनः पञ्चकोटलाई अङ्क।
ल ल ल कटा कटा टाइट मा कसम।
यति बेला
21 भइसक्यो यार, 21-19
मान्छेहरूलाई घाइते नबनाइदिनु न साथी। बल उठेको छ है, उठेको छ, ध्यान छ, छ।
22-19 भइसक्यो यार।
निकै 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 राम्रो प्रयास भइरहेको छ दुवै टिमका खेलाडी साथीहरूबाट।
हान्ने सर भाइ छि म्याच त अहिले त केटाहरू।
यति बेला फाइनल जस्तै मेहनत देखिरहेको छ दुवै टिमका। अन्डर 20को ट्रफी कसले कसले हात पार्ने हो?
ऊ
बल खसेकै छैन है साथीहरू हावामा।
ल है ल है खतरा। पछाडि सकिन्छ है केटा, कोर्टमा हेर।
यति बेला दुवै टिमका खेलाडी साथीहरू कुनै पनि मिस्टेक गर्न चाहनुहुन्न भन्दै थिए तर
मिठो हानिदियो होला।
बेनी सामुदायिक क्लबको प्राङ्गणमा उपस्थित हुनुभएको छ भने 29औं वार्षिक उत्सव तथा हरेली मेलाको अन्डर 20 पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल हामीले सञ्चालन गरिरहेका छौँ। एकापट्टि फाइनल खेलमा एकापट्टि पञ्चकोट हुनुहुन्छ भने अर्कोपट्टि बेनी सामुदायिक माविको खेल सञ्चालन भइरहेको छ।
सेन्टर नि एकदम हेर्नुपर्छ है केटा, सेन्टरमा मस्त झुक्काइराखन् छक्काइराखन् है। सेन्टर चाहिँ अलि एक्टिभ हुनुपर्छ क्या।
आदरणीय दर्शक महानुभावहरू, यो फाइनल खेलको दोस्रो सेट पुनः आरम्भ भइसकेको छ। सँगै नम्बर पनि पञ्चकोटको अङ्क तालिकामा 1, पुनः बेनी सामुदायिक मावि। पुनः अङ्क
आउट।
बेनी सामुदायिक अङ्क, बेनी सामुदायिक।
राम्रो प्रहार गरी वार्षिक उत्सव तथा हरेलो मेलालाई सफल, सभ्य र भव्य रूपमा सफल पार्न सहयोग गर्नुहुने हाम्रा आर्थिक, नैतिक तथा भौतिक रूपमा सहयोग गर्नुहुने हाम्रा सहयोगी दाताहरूलाई हामीले सम्झँदै हालसम्मको अङ्क तालिकामा बेनी सामुदायिक मावि 4 र बागलुङ पञ्चकोट 3 रहेको छ।
छि मोटे,
बल भली आउट फाइदा बागलुङलाई। बागलुङ
त्यो उसबाट नम्बर भयो क्या। ए केटा हो।
उक्त अन्डर 20 को फाइनल गेम समापन लगत्तै पुरुष भलिबल सेमी फाइनल हार्दिक अनुरोध गर्छौँ। हालसम्मको आवाज सुनिरहनु भएको छ भने कृपया मञ्चमा सम्पर्क गरिदिनु होला। आर्थिक संयोजक नरबहादुर फगामीज्यू। बल बागलुङ पञ्चकोटलाई, कन्टिन्यू बल बागलुङलाई अङ्क तालिकामा 7 ल्याउन सफल। कन्टिन्यू बल बागलुङ,
टाइट भाइ यार, नबिगार हो नबिगार।
बल जालीमा फाइदा बेनीलाई अङ्क तालिकामा राम्रो प्लेसिङ गरी बागलुङलाई आफ्नो पक्षमा बल पार्न सफल। अङ्क तालिकामा
टाइट
राम्रो फाइदा पुनः बेनी सामुदायिकलाई
मैले हान्नै त यार भाइ।
कन्टिन्यू बल बेनीलाई राम्रो प्लेसिङ गरी राम्रो सर्ट प्रहार गरी त्यस्तै राम्रो प्रहार बागलुङ पञ्चकोटबाट पनि अङ्क तालिकामा 11 बनाउन।
राम्रो नि हान्छन् उनीहरूले। त केटाहरू
टेक्निकल फल फाइदा।
ल ठिक हाने भयो भने ल अघि अघि लिब्रो अघि लिब्रो अघि ब्याक खेलाउँछ, ब्याक खेलाउँछ, ब्याक हेरेर बस्छ। भित्र गयो के ब्याक खेलाउँछ, छाती ठाडो ब्याक खेलाउँछ। त्यही आयो ल ल ल उठेर ल ल ल
बिग्रियो बिग्रियो मिठो। ल है ल 21-21 भाइ। पछाडिको।
हालसम्मको अङ्क तालिकामा बागलुङ पञ्चकोट 23, बेनी सामुदायिक मावि 22, 23-22।
ल है ल अगाडि लागिरह, अब के हुन्छ है त हेरौँ। ओइ ल
24 सेट पनि 22को विरुद्ध 25ले दोस्रो सेट बागलुङ पञ्चकोटले गरेको छ भने अघिल्लो सेट हुनुहुन्छ, हामीले देखिरहेका छौँ। उहाँको दीपक थापाको सम्मान पत्र ग्रहण गरिदिन आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टेकबहादुर थापा, दीपक थापाको बुवा टेकबहादुर थापाज्यू कृपया मञ्चमा सम्मान पत्र ग्रहण गरिदिन आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। आधा भलिबल फाइनल अन्तर्गत पञ्चकोट बागलुङ र बेनी सामुदायिक मावि।
केही भएन ढुक्क।
यति बेला बेनी सामुदायिकको अङ्क तालिकामा 1, पञ्चकोट 0, 1-0।
तैट म चाहिँ हानेर खेलाउला भन्दा के खेलिन्छ यो?
कृपया यस क्लबलाई सहयोग गर्नुहुने आदरणीय दीपक 1-1 बराबर बेनी सामुदायिक 1-1 बराबर उहाँको दीपक थापालाई यसरी नै क्षमता पाइरहनेछौँ, हाम्रो अपेक्षा रहेको छ।
जितिन्छ नि त अनि। आनन्द बस्नु क्या।
त्यसै गरी नै उहाँको बराबर। त्यसै गरी यस क्लबको अफिसियल जर्सीको तथा हरेलो मेलालाई कार्यरत किरण रोकाज्यूको परिवारलाई स्टेजमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक देखिरहेका छौँ। उहाँलाई स्टेजमा आई आफ्नो यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। साथै यति बेला अङ्क तालिका पञ्चकोटको 4, बेनी सामुदायिकको 3, 4-3 र हामीलाई उहाँकै छोराद्वय किरण रोका र शिव रोका दुई सुपुत्रबाट यस हाम्रो शुभकामना साथसाथै आगामी दिनहरूमा पनि यसरी नै श्री दुर्गा मेलाको हरेक कार्य हार्दिक धन्यवाद। हामीले सहयोगदाता सम्मान कार्यक्रमलाई हामी अङ्क तालिका 6-4 यो तेस्रो सेट आरम्भ भएको छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला बेनी पारिसक्नु भएको छ र हामीले फेरि हाम्रा सहयोगदातालाई सम्मान गरौँ। यति बेला हाम्रो यस नेता स्थायी घर भई वैदेशिक रोजगारीको सिलसिलामा गर्न उहाँको हामीले यति बेला देखिरहेका छौँ। उहाँको आमा यति बेला बेनी सामुदायिकको अङ्क तालिकामा 6, त्यस्तै तालिका 8 छ, पञ्चकोट 8, बेनी सामुदायिक 6। यति बेला पुनः बेनी सामुदायिकलाई
टच थियो क्या यार।
शान्ति रहोस् हाम्रो शुभकामना। र यति बेला पञ्चकोटको
सही हो सही हो, केही भएन।
रोकालाई हामीले सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। उहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र सहयोगको लागि यसै गरी हामी लस्कर सलामीको बुवा आदरणीय
ए छक्काएर खेल्छ नि केटाहरू।
नरबहादुर सलामीलाई हामी सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। पञ्चकोटको अङ्क तालिकामा 10, 12 10 पुनः अङ्क बेनी सामुदायिकलाई, बेनी सामुदायिकको अङ्क 11, बेनी सामुदायिक 13, 11 13। यति बेला पञ्चकोट र बेनी सामुदायिक माझ अन्डर 20 को फाइनल खेल सञ्चालन भइरहेको छ। यो हाम्रो तेस्रो सेटमा छ। तेस्रो सेटमा एक एक सेट आफ्नो पक्षमा। घरेलु मेलाको विविध अध्यक्ष श्री तिलक सुप्राई पुन र गर्दछौँ। यति बेला पञ्चकोटको अङ्क तालिका 12, बेनी सामुदायिकको अङ्क तालिका 13 भने पञ्चकोटको अङ्क तालिका सरी बेनी सामुदायिक 17, पञ्चकोट। यति बेला पञ्चकोटलाई अङ्क, पञ्चकोटको अङ्क तालिका 14। यति बेला
तैटमा आएको छ। छि मुजी, त्यस्तो अगाडि गएको बेलामा झन् अरूहरूलाई दिन्छन्। हेर त। अनि
23-15।
23-15 भइसक्यो यार केटाहरूले।
यति बेला यसपछिको खेल
लास्ट
बिच हुने भएकाले दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनु होला, हामी हार्दिक अनुरोध गर्दछौँ। बेनी सामुदायिकले
गेम खाइदियो केटाहरूले।
सहयोग गर्नुहुने हाम्रा यसै क्लबका भूतपूर्व खेलाडी हाल पोर्चुगलमा कार्यरत भेजिन्द्र कतै कतै हुनुहुन्छ भने कृपया सम्मानपत्र ग्रहण गरिदिन आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
लिब्रोलाई बल
हालसम्मको अङ्क तालिकामा पञ्चकोट प्रसाद फगामीको सम्मानपत्र ग्रहण गरी प्रदान गरिदिनु हुनको लागि यसै मेलाका आर्थिक संयोजक सक्रिय सदस्य थमबहादुर फगामीज्यू हाल रोमानियामा कार्यरत उहाँका बुवा कृपया थमबहादुर फगामीज्यूको सम्मानपत्र ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आयो आयो,
पुरुष भलिबलतर्फको सेमिफाइनलमा टिएफसी र थमबहादुर फगामीको सम्मानपत्र ग्रहण गरिदिनको लागि उहाँको बुवालाई सम्मानपत्र प्रदान गरिदिनको लागि यसै मेला निकै प्रतिस्पर्धात्मक गेम सुचारू सञ्चालन भइरहेको छ।
टच हो ल,
त्यस्तै हामीले फेरि सम्मान पत्रलाई जोड्न चाह्यौँ। यसै क्लबका वरिष्ठ सल्लाहकार रणबहादुर थापाज्यूको बुवा यसै नेतामा रहेको संस्था नौपन्थी पञ्चबाजा समूहले पनि यस क्लबलाई सबै भव्य रूपमा सफल पार्नको लागि सहयोग गर्नुभएको छ र उहाँको सम्मानपत्र ग्रहण गर्नको लागि क्लबका भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ श्री खड्क बहादुर छन्त्यालज्यूलाई सम्मानपत्र ग्रहण गरिदिनको लागि।
बलै पुगेन क्या। छि
कन्टिन्यू बल बागलुङ पञ्चकोटलाई अङ्क तालिकामा 10 छ। आर्थिक संयोजक नरबहादुर फगामी र तुलबहादुर तामाङज्यू, धेरै धेरै धन्यवाद। राम्रो कलाकार यसै क्लबका सम्मानपत्र ग्रहण गर्नको लागि उहाँको बुवा कृपया मञ्चमा सम्पर्क गरिदिनु होला।
टाइट यार,
पूर्णबहादुर फगामीज्यू, लीलबहादुर फगामीको बुवा सम्मानपत्र ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्णबहादुर फगामीज्यू, लीलबहादुर फगामीको सम्मानपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राम्रो बल अन्तर्गत टिएफसी जापान बागलुङ। त्यस्तै गरी पुरुष भलिबलकै बुवा तथा यसै क्लबका भूतपूर्व अध्यक्ष हेमप्रसाद छन्त्यालज्यूलाई सम्मानपत्र ग्रहण गर्न आइदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हालसम्मको अङ्क तालिकामा बेनी सामुदायिकको 10 रहेको छ भने बागलुङ पञ्चकोट 12। बल बागलुङ पञ्चकोटलाई निलबहादुर फगामीका बुवा पूर्णबहादुर फगामीज्यूलाई सम्मानपत्र प्रदान गर्दै हुनुहुन्छ। यसै बेलाका आर्थिक संयोजक द्वय तथा जनजागरण युवा क्लबको संस्थापक अध्यक्ष श्री रामबहादुर फगामीज्यूलाई पनि सम्मान। त्यस्तै गरी
मिठो।
दिदी हुनुहुन्छ यतै देखिरहेका छौँ, उहाँलाई पनि सम्मानपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राम्रो सर्ट प्रहार गरी पञ्चकोटले आफ्नो अङ्क तालिकामा 16 ल्याउन सफल भने बेनी 11, 16-11 सम्मानपत्र प्रदान गर्दछौँ।
क्या जिरिङ्ग बनाइदियो यार केटाहरूले, सही हो ल।
त्यस्तै गरी यसै क्लबका सक्रिय सदस्य चन्द्र छन्त्यालज्यूको बुवा तथा यसै क्लबका भूतपूर्व अध्यक्षज्यू हेमप्रसाद छन्त्याललाई पनि सम्मानपत्र ग्रहण गर्दै राजेश लामिछाने हाल युएसएमा कार्यरत उहाँको दिदीले पनि सम्मानपत्र ग्रहण गर्न आइदिनु हुनको लागि।
से
त्यस्तै गरी युएसएमा कार्यरत सुजोत रामी उहाँलाई सम्मानपत्र ग्रहण प्रदान गरिदिनको लागि हार्दिक संयोजक नरबहादुर फगामीज्यूलाई अनुरोध गर्न चाहन्छु।
केही भएन, केही भएन, मिठो।
हालसम्मको अङ्क तालिकामा
अनि यस्तो हानिदिनु भएपछि त के चाहियो र। मिठो मिठो
भेजिन्द्र छन्त्याल, नेता निवासी भेजिन्द्र छन्त्याल हाल पोर्चुगलमा कार्यरत यसै क्लबका
कटाएर खेल, कटाएर मिठो।
खेलाडी, भूतपूर्व खेलाडी इन्द्रमान रोका ज्यू नेपाल निवासी, हाल पोर्चुगलमा कार्यरत, उहाँलाई पनि कृपया सम्मान पत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल केही भएन।
त्यस्तै गरी यसै क्लबका भूतपूर्व खेलाडीको सम्मानपत्र ग्रहण गर्नको लागि उहाँको बुवा भीमबहादुर थापाज्यूलाई सम्मानपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भीमबहादुर थापाज्यू राम्रो सर्ट प्रहार, उत्कृष्ट प्रहार दुवै भलिबलतर्फको सेमिफाइनल गेम टिएफसी जापान बागलुङ बीको विरुद्धमा बुवा हामीले देखिरहेका छौँ। कृपया सम्मानपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। राम्रो ब्लक गरी पुनः बल आफ्नो पक्षमा पञ्चकोटलाई अङ्क तालिका 21 ल्याउन सफल पञ्चकोट, बेनी 16।
सही हो सही हो।
एक क्लबका सक्रिय सदस्य तथा सहयोगी मन भएका हाम्रा वैदेशिक रोजगारमा कार्यरत भूतपूर्व उत्कृष्ट खेलाडी पनि हुनुहुन्छ।
ब्लक आउट छ क्या,
त्यस्तै गरी खगेन्द्र लामिछाने युएसएमा कार्यरत, उहाँहरूलाई सम्मानपत्र प्रदान गरिदिनु, सम्मानपत्र प्रदान गर्दै हुनुहुन्छ।
ढुक्क हान्ने केटाहरूले। ल
त्यस्तै गरी रङ्गा थापा यसै क्लबका वरिष्ठ सल्लाहकार तथा समाजसेवी, भूतपूर्व इन्डियन आर्मीको पनि सम्मानपत्र ग्रहण गर्नको लागि उहाँको बुहारी खेमा थापाज्यू कृपया सम्मानपत्र ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आमा
र बागलुङ पञ्चकोटले अङ्क तालिकामा राम्रो सर्ट प्रहार गरी पुनः बेनी आफ्नो यसै क्लबका जो कोही कृपया सम्मानपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमिकारिकन खेल
त्यस्तै गरी यसै क्लबलाई हरेक वर्ष सहयोग गरी क्लबको बहादुर तरामीज्यू हाल बहराइनमा कार्यरत, उहाँलाई पनि सम्मानपत्र प्रदान गर्न गइरहेका छौँ र उक्त सम्मानपत्र ग्रहण गर्नको लागि यसै क्लबका उहाँका दाजु, यसै क्लबका आर्थिक संयोजक टोलबहादुर तरामीज्यूलाई उक्त सम्मानपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ओइ ल ओइ, सही ठिक छ, जाम बिस्तारै। अब राउन्ड चेन्ज हुँदैछ।
बागलुङ पञ्चकोट र बेनी सामुदायिक मावि बीचको फाइनल गेममा दुवै पक्षको दुई दुई सेट बराबर भएको छ। अब हेरौँ बाँकी
यस्तो क्या, यताबाट सिग्नल गरेर यतापट्टि छ अरे क्या।
15मा हुने सेट कसले जित्ने हो त्यो हेर्न बाँकी नै छ। यसै क्लबका वरिष्ठ सल्लाहकार तथा समाजसेवी इन्डियन आर्मी रणबहादुर थापाको बुहारीलाई उहाँको सरकारको आफन्त श्री बोलबहादुर तरामीज्यूलाई सम्मानपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कसरी हुन्छ गेम। सही भयो सही भयो। ल ल केटा, अब धेरै छैन, जम्मा 15।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको माझमा अन्डर 20 अन्तर्गतको गेममा फाइनलमा प्रवेश गर्नुहुने दुवै टिम बागलुङ पञ्चकोट र बेनी सामुदायिक माविबीच भएको खेलमा दुवै टिमले दुई दुई सेट आफ्नो पक्षमा पार्नुभएको छ। अब पाँचौँ सेटमा प्रवेश गरिरहनु भएको छ, आपसी छलफलमा जुटिरहनु भएको छ। हेरौँ निकै यो प्रतिस्पर्धात्मक गेम अब कसले बाजी मार्ने हो हेर्न बाँकी नै छ।
वाउ
राम्रो प्लेस गरे बागलुङ पञ्चकोटले खाता खोल्न सफल।
मिठो मिठो मिठो।
राम्रो प्लेस गरी बल राम्रो प्लेस जनजागरणको प्राङ्गणमा प्रवेश गर्दै हुनुहुन्छ भने अन्डर 20 अन्तर्गतको बीच निकै प्रतिस्पर्धात्मक गेम सुचारू भइरहेको छ र दुवै पक्षले दुई दुई सेट आफ्नो पक्षमा लिई पाँचौँ सेट खेलिरहनु भएको छ। र अङ्क तालिका अनुसार बेनी सामुदायिकको 6 रहेको छ भने बागलुङ पञ्चकोट 4।
नझुक्क्याउ न केटा यार।
राम्रो सब प्रहार गरी पुनः धेरै बेनी सामुदायिक मावि 7। कन्टिन्यू बल बागलुङ पञ्चकोटलाई अङ्क तालिकामा 6 बनाउन सफल। राम्रो ब्लक आउट गरी पुनः सामुदायिकले आफ्नो पक्षमा बल पार्न सफल। सरी राम्रो प्रहार थियो तर ब्लकले सकिदियो, फाइदा पुनः पञ्चकोटलाई। राम्रो ब्लक आउट गरी पञ्चकोटले आफ्नो पक्षमा बल पार्न सफल। अङ्क तालिकामा 9। बल पुनः उत्कृष्ट प्रहार पञ्चकोटबाट पनि अङ्क तालिकामा 10। भलिआउट फाइदा पुनः
होइन होइन, ढुक्क।
प्रयास राम्रो थियो तर गर्न सकेन, फाइदा पुनः पञ्चकोटलाई अङ्क तालिकामा 11
11-14।
10 ल्याउन सफल।
सट
आज पुस्तकहरूले मेलाको अन्डर 20को विजेता बन्न सफल भएको छ बेनी सामुदायिक मावि।
केटाहरूले जिते यार।
त्यस्तै उपविजेतामा बागलुङ पञ्चकोट रहेको थियो।
केही छैन, सेकेन्ड भइदियो नि भयो ल।
हाम्रो मेलाकोलाई निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने हाम्रा अन्डर 20का सम्पूर्ण टिमलाई पनि आगामी वर्षहरूमा अझ सशक्त बनेर आउनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दछु।
लास्टमा बिगारे केटाहरूले। छि,
अबको गेम पुरुष भलिबल तर्फको सेमी फाइनल गेममा
सर्भिस त बिगारिदिन्छन् नि, कहाँबाट हुन्छ। ल गाइज, गेम हेरिदिने।
टिएफसी जापान वितरण गरिदिनुको लागि यसै क्लबका संस्थापक चाहन्छु र पहिलो पुरस्कार।